नमस्ते दर्शकवृन्दहरू, यहाँहरूलाई गुराँस अनलाइनमा हार्दिक स्वागत छ। दर्शकवृन्दहरू, यहाँहरूले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला, जसले गर्दा छिटोभन्दा छिटो नयाँ अपडेटहरू यहाँहरूलाई प्राप्त हुन सक्नेछ। दर्शकवृन्दहरू, म आज यहाँहरूलाई देखाउन गइरहेको छु कर्णाली प्रदेशको सुर्खेत जिल्लामा अवस्थित प्राचीन कला संस्कृतिले भरिएको काँक्रेबिहार मन्दिरको बारेमा यहाँहरूलाई देखाउन गइरहेको छु। यो भग्नावशेष भएको थियो केही वर्ष अगाडि, अहिले यसलाई नवनिर्माण गरेर यति सुन्दर बनाइएको छ र यहाँ जाने बाटाहरू पनि यति सुन्दर छन्। हाम्रो मन लोभाउने, सहरी कोलाहल तथा अन्य थकानहरूलाई कमी गर्ने एउटा उत्कृष्ट स्थल बनेको छ काँक्रेबिहार। के हेर्न आउनुभएको यहाँ?
काँक्रेबिहार हेर्न आएको।
काँक्रेबिहार हेर्न आउनु कहाँदेखि आउनुभयो?
काठमाडौँदेखि।
काठमाडौँदेखि? ओहो, काठमाडौँदेखि काँक्रेबिहार हेर्नको लागि यहाँ आइपुग्नु भयो। यो हो प्राचीन काँक्रेबिहारको रमणीय स्थल, जहाँ पार्किङ अनि पार्किङको साइडमा नास्ता तथा खुद्रा पसल अनि त्यसमा सार्वजनिक शौचालयहरू छ, पानीपुरी तथा चटपटेहरू बन्छ। यो काँक्रे बिहारमा जाने बाटो जो चारैतिरबाट जङ्गलले घेरिएको छ, अति सुन्दर छ। सालका रुखहरू तथा अन्य झाडीहरूले यसलाई एकदमै सुन्दर बनाएका छन्। सुर्खेत उपत्यकाको बीच भागमा रहेको अलिकति अग्लो भूभाग, जसमा जङ्गलै जङ्गलले घेरिएको छ, जुन जङ्गलको बीचमा काँक्रेबिहार, प्राचीन काँक्रेबिहार मन्दिर छ, बौद्ध मन्दिर। काँक्रे बिहारमा हामी बुद्धको मूर्ति देख्न सक्छौँ। सहरका कोलाहल तथा अन्य कामको थकानबाट ग्रसित भएको अवस्थामा केही समय आफूलाई रिफ्रेस गर्नको लागि तथा बाहिरबाट सुर्खेत पुगेको अवस्थामा यो एउटा प्राचीन तथा कला संस्कृतिले भरिएको एउटा उत्तम स्थल, जहाँ हामी मनोरञ्जन पनि लिन सक्छौँ, हामी आफूलाई शान्ति महसुस पनि गर्न सक्छौँ। यहाँ कुनै किसिमको कोलाहल छैन, चराचुरुङ्गीहरू बासिरहेका हुन्छन्, किरा कमिलाहरू आफ्नै सुरमा गुनगुनाइरहेका, गीत गाइरहेका हुन्छन्, आफ्ना स्वभाव अनुसारका आवाजहरू निकालिरहेका हुन्छन्। यस उच्च भूभागबाट सुर्खेतको वरपर रहेका विभिन्न ठाउँहरू हामी देख्न सक्छौँ र यो जङ्गलको बिचमा यसरी बाटो अहिले पिच भएको छ। पहिला त्यस्तो बाटोहरू थिएन, अलिकति असुविधा थियो, गाडी जाने अब सुविधाहरू थिएन। अहिले सामान्य लोकल अटो टेम्पोहरू तथा आफ्ना प्राइभेट तथा अन्य गाडीहरूबाट पनि जान सकिन्छ र यहाँ पैदल यात्रीहरू पनि आउने गर्ने छोटा छोटा बाटाहरू पनि छन् साइड साइडबाट। यो यता सुर्खेतको मङ्गलगढी चोक हुँदै अगाडि जाँदा लाटीकोइली रोडबाट जाने बाटो हो, जहाँ अलि लामो छ। अन्य गाउँतिरबाट आउने व्यक्तिहरूलाई अथवा पर्यटकहरूलाई, स्थानीय पर्यटकहरूलाई आउने छोटा छोटा बाटाहरू छन्। यो साइड साइडबाट यी साना बाटाहरू आउँछन्। यस्तो बाटाहरूबाट पनि मान्छेहरू यहाँ प्रवेश गर्नुहुन्छ। निकै रमणीय र रमाइलो ठाउँ छ। जब यहाँ प्रवेश गरिन्छ, प्रवेश गरेदेखि नै यस्तै सुन्दर दृश्यहरू देख्न पाइन्छ र हामी कोलाहल मुक्त हुन्छौँ। जहाँ एकदमै तनाव हुन्छ अथवा आफूलाई आफ्नो दिमागलाई भारी महसुस गरिएको हुन्छ, त्यस्तो बेलामा आएर यसरी बस्दा एकदम खुसी लाग्छ। यी सर्टकट बाटाहरू, छोटा बाटाहरू छन्, एकदमै खुसीको महसुस हुन्छ यहाँ। जब मन्दिर पुगिन्छ, त्यहाँको पुरानो कला संस्कृति अनि कारिगरी जुन किसिमको देखाइएको छ, यी ढुङ्गाहरूबाट निर्मित बनेको मन्दिर देख्छौँ। अझ हामी आफूलाई एकदम शान्त महसुस गर्छौँ, आफूलाई एकदम स्फूर्त महसुस गर्छौँ, तनावबाट मुक्ति पाएको हामी महसुस गर्छौँ। यसरी जङ्गलले घेरेको छ, एक नासको जङ्गलले घेरेको छ। बढी जसो सालका रुखहरू छन् अनि सासका, त्यसपछि यसमा मालु अनि देब्रे भन्ने एउटा लहरा हुन्छ। लहराहरू त्यो ठाउँअनुसार फरक फरक नामहरू छन् यिनीहरूका, यस्ता नामहरूले पुकारिन्छ। यो चाहिँ एकदमै सुन्दर सौन्दर्यताले भरिएको छ। यो छोटा छोटा बाटाहरू छन् बाहिरबाट आउने। यसरी एकनासको जङ्गल छ। यसरी संरक्षण गरिएको जङ्गल छ यहाँ, जुन जङ्गलबाट हामी प्रवेश गर्छौँ र काँक्रेबिहारको मन्दिरमा हामी पुग्छौँ। जब प्रवेश गरिन्छ तबदेखि नै एकदमै आफूलाई अर्कै महसुस गरिएको हुन्छ। एकदमै शान्तिमय वातावरण देखिन्छ यहाँ। सुन्दर मन्दिर। अब हामी एकछिनमा मन्दिर पुग्दैछौँ। अटोहरू पनि आउने जाने क्रम जारी छ। पर्यटकहरू आइरहने गइरहने जारी छ। अब हामी मन्दिरको प्रवेशद्वारतिर पुगिसकेका छौँ। यो पार्किङ स्थल हो। काँक्रेबिहार
मन्दिरको गेट, जहाँ प्रवेश गर्नको लागि हामी टिकट लिनुपर्छ। प्रति व्यक्ति 10 रुपियाँ र विदेशीको लागि 20 रुपियाँ भनेर यहाँ टिकट राखिएको छ। यहाँबाट टिकट लिइसकेपछि अब बिस्तारै माथि प्रवेश गरिन्छ। सिँढीहरू दुईवटा सिँढी छन्, भिडभाड हुँदा एउटा आउने एउटा जाने छ, तर सबै खुल्ला सडकहरू छन्। यहाँ एउटा आइबस्नु भएको छ, उहाँले टिकट लिनुहुन्छ, यहाँको रेन्टेज पनि गरिरहनु भएको छ। हामी टिकट लिएर अब भित्र जाँदैछौँ। आउने जाने अलग अलग बनाइएको छ, तर यहाँ खाली भएको बेला जुन बाटोमा रोक्नु पनि भयो। काँक्रेबिहारको बिहान सूर्योदयको समय गर्छौँ हामी। अलिकति भिडियोमा क्वालिटी कम आएको महसुसको कारण लाइट परिरहेको छ।
बिदाका दिनहरूमा धेरैभन्दा धेरै यहाँ भिडभाड हुने गर्छ। आउने फोटो भिडियोहरू अनि पिक्चर बनाउने रमाइलो स्थान। यो प्राचीन कलाका साथ मूर्ति भरिएको छ। यहाँ ढुङ्गै ढुङ्गाले बनाइएको छ। यो पुरानो भग्नावशेष भएको मन्दिर थियो, ढुङ्गाहरू थिए, त्यो ढुङ्गालाई लिएर फेरि यसको
भवन निर्माण गरिएको छ। निकै सुन्दर छ, कलाहरूले भरिएको अति नै रमाइलो दृश्य हामी देख्न सक्छौँ। जुन दृश्य हेरेर हामी आफूलाई शान्त बनाउन सक्छौँ। यो कोलाहलबाट अथवा अन्य कामबाट व्यस्तताको कारणले हामी थकित भएका हुन्छौँ र टाढाबाट आएका हुन्छौँ। आफ्नो यात्राको थकानलाई पनि यहाँ मेटाउन सक्छौँ। यो प्रवेशद्वार मूल प्रवेशद्वार हो। द्वार त अरू अरू पनि छन्, तर यसलाई मूल प्रवेशद्वार बनाइएको छ। यो पूर्वपट्टिबाट हामी आउन सक्छौँ। यहाँ आइरहनु भएको छ, कोही काठमाडौँबाट, कोही कतैबाट, कोही कतैबाट आएर आएको बेलामा आफ्नो एउटा समय बचाउँदै नयाँ ठाउँको एउटा दर्शन पनि भयो। घुम्ने, घमाउने, फोटो खिच्ने सुन्दर छ जङ्गलहरू। उताबाट सूर्यको प्रकाश जुन चतुर्पट्टि दिएका छन्।
यसरी कलात्मक तरिकाले कोरिएका मूर्तिहरू यहाँ हामी देख्न पाउँछौँ। यो वरिपरि तल माथि पनि छन्। एकपटक सुर्खेत पुग्दा पुग्नै पर्ने, घुम्नै पर्ने स्थान हो काँक्रेबिहार मन्दिर।
यहाँबाट हामी भित्र जान सक्छौँ। यहाँ हामी मूर्ति दर्शन गर्छौँ। भगवान बुद्धको प्रतिमा राखिएको छ, मूर्ति स्थापना गरिएको छ। यहाँ त्यो पोस्टर छ भने यहाँ सानो मूर्ति तल राखिएको छ। भगवान बुद्ध अवस्थित काँक्रेबिहार मन्दिर। यसरी यहाँ यसका बिमहरू ढुङ्गै ढुङ्गाका बिमहरू छन्। माथि यसको भागमा यस्तो छ, यसरी कलात्मक तरिकाले कुदिएको छ। अनि त्यसपछि माथि मन्दिरको भागहरू जान्छ। अरू मोटा मोटा पिल्लरहरू ढुङ्गैबाट जडित गरिएका छन्। चारवटा द्वार छन्। अब हामी बाहिर आइसकेका छौँ। यो पूर्ण मन्दिर देख्न सकिन्छ। एकदमै सुन्दर र मनै लोभाउने दृश्य देखिने यस काँक्रेबिहार मन्दिरभित्र हामी केही बेर घुमघाम गऱ्यौँ, रमायौँ अनि यहाँबाट हामी बिदा हुन्छौँ। र त्यसपछि हामी पाताल दरबार भन्ने ठाउँमा जान्छौँ। पाताल दरबारको अर्को भिडियोमा मैले देखाउने छु। पाताल दरबार पनि एकदमै सुन्दर दृश्यहरूले बनेको मन्दिर हुन्छ। हवस् त, यहाँहरूलाई काँक्रेबिहारको दर्शन गराउँदै म पनि।